नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनु सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राजधानी छिर्ने नाका बढ्दैछ दुरावस्था, पुगेन कसैको ध्यान, किन यस्तो अवस्था? कमाई खाने भाँडो बन्यो खेल खेल्ने मैदान, जति भने पनि लाग्दैन जनता बने हैरान। र विकास निर्माणका तीन मन्त्र, ढिला सुस्ती, भ्रष्टाचार र मनपरी तन्त्र। दर्शकवृन्द, राजमार्गमा जनताले पाउने शास्ति यति छ कि कहिले बन्द, कहिले जाम, के के हो के के, जसका कारण कहिल्यै पनि गन्तव्यमा समयमा पुग्न पाउँदैनन् यात्रुहरू। सबैभन्दा बढी अवरुद्ध हुने राजमार्ग मध्येको एक हो राजधानी भित्रने र राजधानीबाट बाहिरिने पृथ्वी राजमार्ग। अझ खास गरी यो राजमार्गको थानकोटदेखि नौबिसेसम्मको सडक खण्ड मात्रै पार गर्न घन्टौं लाग्छ सवारी साधनलाई। साँगुरो बाटो र सवारी साधनको उत्तिकै चाप, अझ त्यसमाथि कुनै एउटा गाडी बिग्रियो भने त राजमार्ग नै अवरुद्ध हुन पुग्छ। झन पछिल्लो समय सडक विस्तारका नाममा सुरु गरिएको कामले 3 देखि 4 घण्टा त जाममा पर्छन् यात्रु। खाल्टा खुल्टी, धुलो र पानी पर्दाको हिलो राजमार्ग, अझ त्यो पनि राजधानी छिर्ने। यस्तो अवस्था हुँदा पनि समस्या समाधानका लागि पहल नभएको देख्दा राज्य हुनुको अनुभूति गर्न पाएका छैनन् आम जनताले। वर्षै बिच्चे दोहोरिरहने समस्या पार लगाउन थानकोट नपुग्ने निकायलाई देशको पल्लो कुनाको विकास हुन्छ भनेर कसरी पत्याउने के आधार छ त? देशको राजधानी भित्रने प्रमुख राजमार्ग पृथ्वी राजमार्ग र प्रमुख नाका नागढुङ्गा। यो राजमार्गको नौबिसे नागढुङ्गा सडक खण्डको अवस्था हेर्ने हो भने लाग्छ कि चरम अव्यवस्थाको नमुना हो। त्यसो त यो खण्डको समस्या त्यति नौलो पनि होइन, तर पटक पटक एउटै समस्या दोहोरिरहँदा यात्रुलाई परेको शास्तिको यहाँ कुनै लेखा जोखा नै छैन। एक त त्यसै पनि साँघुरो सडक, राजधानी भित्रने र बाहिरिने सवारी साधनको उस्तै चाप अनि घन्टौको जाम, यो हरेक दिन यात्रुले भोग्ने पीडा हो नागढुङ्गा नौबिसे सडक खण्डमा। उता सडककै अवस्था हेर्ने हो भने पनि उस्तै नाजुक छ। खाल्टाखुल्टी, हिउँदमा धुलो र बर्सातमा हिलो, जसका कारण थुप्रै पटक सवारी दुर्घटना निम्तिएका छन्। पछिल्लो समय सडक विस्तारको काम सुरु त गरिएको छ, तर कछुवा गतिमा काम भइरहेको छ। त्यसका कारण भएको सवारी जाम छिचोल्न कम्तीमा पनि 3 घण्टा लाग्छ। सवारी चालकहरू भन्छन् यो सडक खण्डमा जस्तो जाम अन्त कतै हुँदैन।
कहाँ कहाँ मेन जाम हुन्छ यस्तरी ट्राफिक हुन्छ?
पार अहिले अब निमिन बाटो जाम हुन्छ, नागढुङ्गा जाम हुन्छ।
बढी जसो कहाँको जाममा पर्नुहुन्छ तपाईँ?
नागढुङ्गाकै जाममा पर्नु
कति घन्टा भयो तपाईँ यहाँ बस्नु भएको अहिले?
भयो होला नि, अब 6 बजीदेखि आइयो, कति बज्यो अब 3-4 घन्टा त भइसक्यो, 3 घन्टा त।
अनि जस्तो यसरी जाममा पर्दाखेरि निन्द्रा यताउति, अब खाना यता के के कस्तो अप्ठ्यारो हुन्छ?
ट्याम हुँदैन, त्यही हो।
गाडी चलाउँदा कतिको गाह्रो हुन्छ?
काम गर्न त गाह्रो भइहाल्छ नि, होइन? नसुती नसुती हिँड्नु र सुतेर हिँड्नु फरक परिहाल्छ नि, रातभरि हिँड्नु
त्यसरी बाटोमा हिँड्दाखेरि कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि। अब सुत्न त गाह्रो हुन्छ, सुत्न पाउँदैन।
कहिलेबाट यस्तो जाम पर्न थाल्यो यहाँ?
यो मेन कुरो त यो
लामो लामो टेलरै आएर जाम हुन्छ, गाडी गाडीमै जाम हुन्छ।
चेकिङको कतिको जाम छ? चेकिङको कतिको जाम छ?
चेकिङको भन्दा पनि यो बाटोकै जाम भइरहेको छ। चेकिङले त्यति साह्रो
झन् यो बर्सातको समयमा हुने समस्याले अझ बढी अप्ठ्यारो पारेको छ। यस्तोसम्म अवस्था छ कि सवारी साधनको जाम नियन्त्रण गर्न खटिएका ट्राफिक प्रहरी आफ्नो कामै छाडेर खाल्टाखुल्टी पुरेर बस्नुपर्छ। हेर्नुहोस् त यो दृश्य, सडक सुचारू गराउने ट्राफिक प्रहरी कसरी यो हिलोमा काम गरिरहेका छन्। यसरी सडक विभागले गर्नुपर्ने काम ट्राफिक प्रहरीले गरिरहेका छन्। त्यसो त यो सडक खण्डको समस्याबारे सदनदेखि सिंहदरबारसम्मलाई जानकारी नभएको पनि होइन। आफूलाई विकासका ठेकेदार ठान्नेहरू यही सडकमा राष्ट्रिय झन्डा फहराउँदै सरकारी गाडी चढेर हुइकिन्छन् पनि, तर आफू ओहोरदोहोर गर्ने यो सडकको अवस्था यस्तो नाजुक हुँदा उनीहरूको नजर कति पुग्दैन। सवारी जामका कारण देशका कुना कुनाबाट एम्बुलेन्समा आएका बिरामीले कतिपटक त यही सडक खण्डमा अन्तिम सास पनि फेरेका छन्। तर यो सडक व्यवस्थित बनाउन कसैको ध्यान गएको छैन। राजमार्ग प्रयोग गरे बापत सरकारले सवारी साधनसँग दैनिक लाखौं रकम सङ्कलन गर्छ, तर सडकको दुरावस्था यस्तो गए गुज्रेको छ। अब तपाईँ आफै भन्नुहोस्, देशको राजधानी प्रवेश गर्ने प्रमुख सडकको अवस्था त यस्तो छ भने दूर दराजका जिल्लाका सडकका झन् कस्ता होलान् अवस्था? आखिर कहिलेसम्म जनताले राजधानी आउँदा यस्तो शास्ति खेपिरहनु पर्ने? जन जनको प्रश्न सम्बन्धित निकायलाई।
पल पल साराको खुसियाली हर पलको जिम्मेवारी यसैमा छ, यसैको काँधमा छ।
अनुभवी, भरपर्दो र मजबुत एक जिम्मेवार OPC cement, Jagdamba ultra premium OPC cement.
दिइएको उपमा हेर्ने हो भने गर्व गर्छन् वीरगञ्जवासी नारायणी रङ्गशालाको। तर त्यही रङ्गशाला बनेको 3 दशक पार गरिसक्दा पनि एउटा राष्ट्रिय स्तरको खेल नहुँदा रङ्गशालाको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठेको छ। 20,000 जना अट्ने प्याराफिट र 20 बिघामा फैलिएको रङ्गशाला भाषणबाजी गर्ने र मेला महोत्सव गर्ने थलोका रूपमा परिणत हुन पुगेको छ। जेनतेन स्थानीय स्तरबाटै विभिन्न खेल सञ्चालन गरी रङ्गशाला हो भन्ने साख जोगाएको मैदानमा यतिसम्म कि प्रतियोगिता नै रद्द गरेर मेला र डिस्को सञ्चालन गरिन्छ। केही दिन अघि यस्तै भयो। 10 दिनसम्म सञ्चालन गरिएको मेलाका कारण रङ्गशाला फोहोरको डङ्गुरमा परिणत भएको छ भने कुरूप पनि बनिरहेको छ। यसरी रङ्गशालामा खेल क्षेत्रकै बागडोर सम्हालेकाहरूले नै त्यसको अस्तित्व सङ्कटमा पार्छन् भने अब तिनीहरूबाटै खेल र खेलाडीको विकास हुन्छ भनेर खै कसरी अपेक्षा राख्ने? खेल हुने मैदानमा जब झेल हुन्छ, अब तपाईँ आफै भन्नुहोस्, यस्तो पाराले के खेल र खेलाडीको सम्मान होला त? जे उद्देश्यका लागि रङ्गशाला निर्माण गरिएको हो त्यसका लागि प्रयोग नहुँदा त्यसबाट खेलाडी र खेल प्रेमीलाई पर्ने पीडा स्वाभाविकै हो। प्रसङ्ग देशकै दोस्रो ठुलो रङ्गशालाको उपमा पाएको वीरगञ्ज स्थित नारायणी रङ्गशालाको हो। खेलको विकास गर्न भन्दै 2042 सालमा निर्माण गरिएको यो रङ्गशाला पछिल्लो समय खेल विकासका लागि होइन कि रकम कमाउनका लागि जस्तो पनि काममा प्रयोग हुँदै आएको छ। कुरो केही दिन अघिको हो। एकाएक रङ्गशालामा टहरा निर्माण गरियो, पाल टाँगियो र मेलाका लागि भन्दै विभिन्न संरचना ठडाइयो र एकाएक रङ्गशालालाई मेला स्थलमा परिणत गरियो। हेर्नुहोस् त दृश्य, रङ्गशालालाई कुरूप पारेर कसरी मेला सञ्चालन गरिएको थियो। खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने र दर्शकले खेलाडीलाई सम्मान गर्ने यो मैदान एकाएक डिस्को र डान्स देखाउने थलो बन्यो।
दिनभरि मेला र रात परेपछि अनेक थरी कला। दैनिक रूपमा रङ्गशालामा आउने खेलाडीलाई एकाएक रोक लगाइएपछि त्यसै पनि खेलाडीको चित्त दुख्ने नै भयो। त्यसैले उनीहरू हामीसँग भन्दै थिए कि मैदान नै बिगार्ने गरी यसरी रङ्गशाला अर्को उद्देश्यका लागि प्रयोग हुनु नाजायज कुरा हो।
यो मेला यहाँ लगाउने होइन, किनभने यस्तो मेला भनेको हो एउटा कस्तो भने चाहिँ जुन त्यो प्रचारिक र फिल्ड हुन्छ जहाँ भाषण हुन्छ, नेताहरूको मेला लाग्ने ठाउँ हुन्छ, त्यसमा लगाउनुपर्छ। यो भनेको एउटा खेलकुदको लागि बनाएको विशुद्ध खेलकुदकै लागि हो। यसमा यस्तो मेला लगाउनु, ठाउँ नपुग्नु, त्यसले गर्दा त्यसलाई त्यो चिजलाई बर्बाद पार्नु। अब यसमा यो मेला लगाएका छन्, अब यो यिनीहरू त 10 दिनको मेला लगाएर जान्छन्, तर त्यसपछि यो जुन यसमा नकारात्मक असरहरू पर्छ, जस्तो मान्छेले गुटकै खाएर चारैतिर थुकिदिएछन्, शौचालय नभएर ठाउँ ठाउँमा फोहोर गरिदिएका छन्। अब त्यसलाई हामी त बिहान बिहान सधैँ खेल्न आउँछौँ, दिउँसो अरू पनि स्कुलका मान्छेहरू सब विद्यार्थीहरू खेल्न आउँछन्, तर यसलाई चाहिँ नगरपालिकाले ध्यान पुर्याउनु पर्ने हो। हुन त हामी पनि आउँछौँ भन्छौँ, यो चिजको लागि हामी सुरुदेखि नै आवाज उठाइरहेछौँ, यो नलाउनु पर्ने हो यहाँ। अब यसको लागि हेरौँ नगरपालिकाले कतिको ध्यान पुगाउँछ।
तपाईँको लगभग लगभग कहिले पनि ग्याप हुँदैन, हामी एक्सर्साइज गर्छौँ, फुटबल खेल्छौँ होइन। अरू यो कुरा यस्तो ठाउँमा मेला नलगाइदिनु पर्ने, हाम्रो यो खेलकुदको ठाउँ हो होइन। अब यसमा पनि मेलामा पनि तपाईँको के छ भने स्टेज प्रोग्राम छ, दुनियाँ दातरो कुराहरू छ, यस्तो मतलब खेलकुदको ठाउँमा यस्तो नहुनुपर्ने होइन। यही सब कुरा भन्दै अलि चाहिने कुरा भएन। हामीलाई त्यहाँ इन्ट्री गर्न खोज्दा पालेहरू पनि रोक्छ, भाइहरू 8 दिन नघुसिदिनु।
अझ अर्को कुरा त के भने करोडौं लागतमा निर्माण गरिएको रङ्गशालामा आजका मितिसम्म कुनै पनि राष्ट्रिय स्तरको खेल हुन सकेको छैन, जुन आफैमा लज्जाजनक कुरा हो। भएको छ त केवल राजनीतिक दलका नेताले भाषण गर्ने थलो र यस्तै मेलाका लागि प्रयोग। उता दिन प्रतिदिन रङ्गशाला जीर्ण र अव्यवस्थित बन्दैछ। केही दिन अघिकै कुरा गर्ने हो भने पनि उच्च माध्यमिक स्तरीय प्रतियोगितालाई निजी स्कुलमा सञ्चालन गर्न लगाएर रङ्गशालामा मेला नै चलाउने काम भयो 10 दिनसम्म।
मेलाले गर्दा चाहिँ एकदम अप्ठ्यारो भएको छ। यहाँ मेलाले गर्दा अहिले बच्चाहरूले पनि खेल्न पाइरहेको छैन। यहाँ वीरगन्जमा टुर्नामेन्ट हुने बेला चाहिँ यहाँ पनि हुन पाएन, दिल्ली पब्लिकमा सार्नु पऱ्यो। अनि मेलाले गर्दा फिल्ड पनि बिग्रिन्छ, आधासम्म त पहिला गएर बिग्रिसक्यो, अनि त्यही बासास गरेर फोहोर पनि भएको छ। प्लेयरहरूलाई एकदम अप्ठ्यारो भएको छ, सबैले बाहिर खेलेर बसिरहेको छ, किनभने त्यही फोहोरहरू भएको छ। अनि त्यो मेलाले गर्दा नि फिल्ड पनि बिग्रिन्छ, अनि पछि त्यो स्टेडियममा पनि असर पर्छ। मेला यहाँ नलाउनु पर्ने।
यसरी पटक पटक रङ्गशालालाई आफ्नो स्वार्थमा खेल बाहेकका कार्यक्रमका लागि प्रयोग गरिँदै आएको छ। यसका कारण खेलाडी र खेलप्रेमी मात्र होइन, वीरगञ्जका जनता पनि आक्रोशित छन् पछिल्लो समय। के यही पाराले देशको खेल क्षेत्रको विकास होला त? के खेलाडीले विभिन्न कीर्तिमान राखी हाम्रो शान उच्च बनाउन सक्लान् त? यति कुरा जान्दा जान्दै पनि किन यसरी रङ्गशालालाई कुरूप बनाउने काम गर्दैछ सम्बन्धित निकाय? यसतर्फ खेल क्षेत्रको बागडोर सम्हालेकाहरूको ध्यान जान जरुरी नभएकै हो त? होइन भने के हो त यो पारा रङ्गशालाको?
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
दर्शकवृन्द, अवस्था यस्तो आइसक्यो कि कुनै पनि विकासे काम चाँडो सकियो भने, राम्रो भयो भने र भ्रष्टाचार भएन भने अनौठो मान्नुपर्ने अवस्था सिर्जना भएको छ। काम सानो होस् या ठुलो, ढिला सुस्ती, भ्रष्टाचार र मनपरितन्त्र विकास निर्माणका तीन मुख्य मन्त्र भएका छन्। जति रकम तोकिएको हो त्योभन्दा कम रकममा कुनै पनि ठेकेदारले कम बोल कबोल गर्छ भने ढुक्क हुनुहोस् कि त्यो ठेकेदारले गतिलो काम गर्ने छाँट छैन। हो, त्यस्तै भएको छ विराटनगरको प्लान्ट क्वारेन्टाइन भवन निर्माणमा पनि। यसरी हाकाहाकी जनताका आँखामा छारो हालेर उन्मुक्ति पाइराखेको ठेकदार को हो त? अबको पालोमा। उखानै भइसक्यो, विकासे काम कहिले जाला घाम। त्यसो त यो भनाइलाई उखान बनाउने अरू कोही होइनन्, काम गर्ने ठेकेदार र ठेकेदारलाई काम दिने सरकारी कर्मचारी नै हुन्।
सानोभन्दा सानो काममा पनि रकम खान पल्केकाहरूकै कारण जनताका काम जाम भएर बसेका छन्। प्रसङ्ग विराटनगर स्थित क्वारेन्टाइन भवन निर्माणको हो। प्लान्ट क्वारेन्टाइन कार्यालयले दुई तले भवन निर्माणका लागि ठेकेदार शिवनारायण चौधरीलाई ठेक्का दिन्छ। ठेक्का पनि कस्तो भने 33% कममा। अब तपाईँ आफै भन्नुहोस्, विनियोजित बजेट भन्दा कम मूल्यमा ठेक्का दिएपछि त्यो काम कस्तो होला त? हो, आखिरमा तपाईँले जे सोच्नुभयो अहिले त्यही भइरहेको छ। निर्माण कार्य सम्पन्न नहुँदै खण्डहरमा परिणत होला जस्तो भयो सरकारी रकममा बनेको भवन। कागजमा भूकम्प प्रतिरोधात्मक भनिए पनि ढल्नै लागेका पिल्लरहरू सबैमा जाली लगाएर प्लास्टर गरी सम्बन्धित निकाय र जनताको आँखामा छारो हाल्ने काम गरिएको छ। यति भइसकेपछि किन नभनुन् त जनताले मिलेमतोको गन्ध आयो भनेर।
त्यही हो, हामी त्यहाँ हेरिरहेको छौँ यो कस्तो छत बनाएको हो, अब यो के बनाएको, भवन बनाएको हो कि घर बनाएको हो कि होइन, कुनै पनि हुन्छ नि बनाएको एउटा आकार हुन्छ, कुनै पनि एउटा भवन बनाउँदा त राम्रो बनाउनु पर्छ नि, त्यसलाई पिलर कसरी हाल्ने हो होइन, छत कसरी बनाउने हो, त्यहाँ मेरो घरमा हेर्नुहोस् त्यो छत कस्तो छ, त्यहाँबाट हेर्नु नि, यता यति हाइट छ, उता उता डाउन छ, छत त्यहाँ गएर हेर्नु न।
यो हेर्नु त, यो हेर्नु, यो कति डिग्रीमा छ, यो कति डिग्रीमा छ, यसलाई त सही भन्ने कुरै हुँदैन नि त। जति उसमा छ त्यसलाई त गलत त गलतै भन्नु पऱ्यो नि त। हामीले भन्नु खोजेको के भनेदेखि जुन यो पिलरहरू छ यसरी बनाउनु नहुने होइन। जस्तो यो अब पिलर त्यहीँ छ, देखिएर प्रत्यक्ष देखिएको कुरोलाई त प्रत्यक्ष नै हो भन्नु पऱ्यो नि त होइन। प्रत्यक्ष उसलाई प्रत्यक्ष नै भन्नुपर्छ। अब यस्तो यो जुन देखिरहेको छ यो भवन निर्माणको उसमा यो गलत छ त गलतै भन्ने, अहिले जाली हालेर सबै सुधारेर हुन्छ, सुधार त हुँदैन नि। एकछिन सुधारेर त केही फरक पर्दैन।
ठेकदारले त यो भूकम्प प्रतिरोधात्मक बनाएको छ भन्नुहुन्छ नि, कसरी मान्ने हो?
यसलाई भूकम्प प्रतिरोध भने त तपाईँ कति डिग्रीमा छ आफै हेर्नु, त्यसपछि आफै कुरा गर्नु, हामीले पनि के गर्नु।
यति हुँदाहुँदै पनि र यो चर्चाले सहर बजार पिटिसक्दा पनि प्लान्ट क्वारेन्टाइनका प्रमुखले ठेकेदारलाई सोध्न समेत सकेका छैनन्। अनि शङ्का नगर्ने त दालमा कालो छ भनेर। यति मात्रै कहाँ हो र, सहरी विकास कार्यालयका इन्जिनियर साहेबले त अझ उल्टै गुणस्तरीय भवन भन्दै प्रमाणित गर्न समेत भ्याइसकेका छन् र त्यसैको आडमा ठेकेदारले बजेट आफ्नो खोल्तीमा हालिसकेको छ। राज्य कोषको दुरुपयोग गरी ठेकेदारलाई मोटो बनाउने हाकिम साहेब त सरुवा भइसकेछन्। अहिले भर्खरै क्वारेन्टाइन प्रमुख भएर आएका नयाँ हाकिम देवशरण शाह सामु यति वृत्तान्त सुनाउँदा आफूलाई यो विषयबारे थाहै नभएको भन्दै पन्छिन खोज्छन्।
मैले अहिले देख्दाखेरि त बिल्डिङको पोलहरू सही ठाउँमा छैन, जो सत्य कुरो सत्य बोल्नुपर्छ कि सही छैन। तर मैले यति मात्रै सोचेको कि भने यो यसलाई कसरी हुन्छ यो भवन विभागबाट यसलाई राम्रोसँग सुपरभिजन गरेर निरीक्षण गरेर क्वालिटी स्तरको बनाउन सहयोग गर्दैछु भनेर मेरो मान्यता त्यति मात्रै।
अहिले बनेको गुणस्तर छैन भन्नुहुन्छ तपाईँ?
अहिले बनेको पोलहरू छ, अब त्यो त गुणस्तर सम्बन्धी त मैले भन्ने कुरो होइन।
तर हेर्दा पनि देखिन्छ नि त्यो त।
हेर्दाखेरि पोलहरू बाङ्गो टिङ्गो देखिन्छ, त्यो कुरो हो। अब त्यो गुणस्तर नाप्ने त छुट्टै इकाइ हो नि।
तर एकचोटि आएर गुणस्तर चेक गरिदियोस् भन्ने चाहनुहुन्छ?
गुणस्तर कि उसैले गरेको पहिलेदेखि नै र अहिले पनि जहाँ कमी कमजोरी छ सच्याइदियोस्, मेरो चाहिँ धारणा।
हो, पुरानाले रकमका लोभमा काम बिगार्ने, नयाँले थाहा नपाएको भन्दै पन्छिन खोज्ने, यही निरन्तरताका कारण हरेक विकासे काम अल्पत्र परिरहेका छन्। हो, यही भएको हो विराटनगरको प्लान्ट क्वारेन्टाइन भवन निर्माणमा पनि। तर यो सब कुरा सबका सामु जगजाहेर हुँदाहुँदै पनि सम्बन्धित निकाय मुखमा बुझो कोचेर बस्दा दोषीले उन्मुक्ति पाउँदैछ यहाँ र राज्य कोषको ढुकुटी रित्तिने क्रम चलिरहेको छ। हामी यति भन्छौँ, चोटपछि चेत खुल्ने बानी जबसम्म रहिरहन्छ यो क्रम रोकिनेवाला छैन। के रोकिएला त? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुन्छ। अवश्य अफ the बिटको यही बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।